शहीद स्मारक ए डिभिजन लीगका 9 चरणको खेल सोमबारदेखि सुरु हुँदैछ। 8औं चरणको खेल सकिँदासम्म विभागीय टिम त्रिभुवन आर्मी 17 अङ्कसहित शीर्ष स्थानमा छन्। त्यस्तै मच्छिन्द्र र मनाङ 16-16 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा छन्। 9 चरण अन्तर्गतका 4 खेल दशरथ रङ्गशाला र 3 खेल एन्फा कम्प्लेक्स सातदोबाटोमा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। सोमबार हुने पहिलो खेलमा विभागीय टिम एफएफ र नेपाल पुलिसले प्रतिस्पर्धा गर्नेछन्। खेल मध्याह्न 12 बजे सुरु हुनेछ। त्यस्तै दोस्रो खेलमा दिउँसो 3 बजे मच्छिन्द्र र थ्री स्टार आम्ने सामने हुनेछन्। त्यस्तै मंगलबार पहिलो खेलमा हिमालयन शेर्पा र सरस्वतीले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै दोस्रो खेलमा जावला खेल युथ क्लब र त्रिभुवन आर्मी प्रतिस्पर्धा गर्नेछन्। दुवै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। त्यस्तै बुधबार मनाङ र सङ्कटा बीच एक खेल मात्रै हुनेछ। बिहिबार 9 चरणका अन्तिम 2 खेल हुनेछन्, जसमा फ्रेन्ड्स र च्यासल तथा एनआरटी र बिग रेड बोइजले प्रतिस्पर्धा गर्नेछन्। दुवै खेल दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। 8औं चरण सकिँदासम्म लिग निकै रोमाञ्चक बनेको छ। रौतहटमा जारी चन्द्रपुर उपमेयर कप महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिकाले नुवाकोटको विदुर नगरपालिकालाई पराजित गरेको छ। आइतबार शेरबहादुर दर्लामी स्मृति हातेमालो खेल मैदानमा भएको खेलमा चन्द्रपुरले विदुर नगरपालिकालाई 6-0 को फराकिलो अन्तरले हराएको हो। चन्द्रपुरका लागि पहिलो हाफको इन्जुरी समयमा रोजिना श्रेष्ठले गोल गर्दै अग्रता दिलाएकी थिइन्। पहिलो हाफमा 1-0 अग्रता लिएको चन्द्रपुरका लागि दोस्रो हाफमा थप 5 गोल भएको थियो। खेलको 52 मिनेटमा मेनुका आले मगर, 57 मिनेटमा रजनी ठोकर, 67औं र 80औं मिनेटमा अस्मिता वैद्यले गोल गर्दै 5-0 को स्थितिमा पुर्याएका थिए। त्यसपछि दोस्रो हाफको इन्जुरी समयमा चन्द्रपुरकी कप्तान मेनुका नगरकोटीले डी बक्स नजिकैबाट गोल गर्दै टिमलाई 6-0 को फराकिलो जित दिलाएकी हुन्। त्यस्तै अर्को खेलमा बाह्रबेसी नगरपालिका अग्रता जोगाउन नसक्दा चौदण्डीगढी नगरपालिकासँग बराबरीमा रोकिएको छ। खेलको 31औं मिनेटमा सुषमा तामाङको गोल मार्फत अग्रता लिएको बाह्रबेसीले 42औं मिनेटमा अनु राईको गोल मार्फत अग्रता दोब्बर बनाएको थियो। तर खेलको 75औं मिनेटमा चौदण्डीगढीले बाह्रविषयकी खेलाडी रोशनी बोहराको आत्मघाती गोल मार्फत खाता खोलेको थियो। त्यसको 1 मिनेटपछि बाह्रविषयकी अनु राईले गोल गर्दै खेल 3-1 को स्थितिमा पुर्याएकी थिइन्। लगत्तै 80औं र 84औं मिनेटमा अनुष्का शेर्पाले 2 गोल गर्दै आफ्नो टिमलाई बराबरीको स्थितिमा पुर्याउन सफल भइन्। अब सोमबार पहिलो खेलमा बाँसगढी र वीरेन्द्र नगरपालिका बीच खेल हुनेछ। त्यस्तै दोस्रो खेलमा विराटनगर महानगरपालिका र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। भारतले न्युजिल्यान्ड विरुद्धको दोस्रो टी20 क्रिकेटमा 7 विकेटको जित निकालेको छ। न्युजिल्यान्डले प्रस्तुत गरेको 133 रनको लक्ष्य भारतले 17 ओभर 3 बलमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्दै जित हात पारेको हो। उसका लागि लोकेश राहुलले 57 रनको अर्धशतकीय पारी खेले। त्यस्तै श्रेयस अय्यरले 44, कप्तान विराट कोहलीले 11 रन बनाए। यता बलिङतर्फ न्युजिल्यान्डका टिम साउथीले 2 विकेट लिए। जितसँगै 5 खेलको सिरिजमा भारतले 2-0 को अग्रता बनाएको छ। यसअघि पहिलो खेलमा भारतले न्युजिल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो। 14औं संस्करणको एनएनआइपीए स्पोर्ट्स अवार्ड फागुन 6 गते हुने भएको छ। आयोजक नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आइतबार पत्रकार सम्मेलनमा अवार्डको विभिन्न 28 खेलका पुरुष र महिला सहित 28 खेलाडीलाई अवार्ड प्रदान गर्ने जानकारी गराएको छ। यी खेलका विजेतालाई जनहित 10,000 सहित ट्रफी प्रदान गरिनेछ। सम्बन्धित खेल संघको सिफारिसमा विजेताको चयन गरिने आयोजकले जनाएका छन्।